अहिले विश्वमा एआईको विषयमा चर्को प्रतिस्पर्धा देखिँदैछ। प्रविधिको संसारमा नयाँ फलामे पर्दा खडा भएको छ। यसले सिङ्गो विश्वलाई दुई भागमा चिर्दैछ।
Extreme Energy Drink.
एकातिर अमेरिकाको नेतृत्वमा रहेको प्याक्स सिलिका र अर्कोतिर चीनको वाइको छ। यो डिजिटल लडाईँको चेपुवामा नेपाल पनि परिसकेको छ। यो प्राविधिक शीतयुद्धको सामना गर्न के नेपाल तयार छ? आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। गत जुलाईमा साङ्घाईमा आयोजित विश्व एआई सम्मेलनमा चीनले वाइको नामक संस्थाको जग बसाल्यो। एआईको क्षेत्रमा अमेरिकाको एकाधिकारलाई चुनौती दिने यसको उद्देश्य स्पष्ट थियो। संस्था स्थापना भएको पहिलो दिनमै रुस, ब्राजिल, पाकिस्तान र दक्षिण अफ्रिका जस्ता 29वटा देशहरू यसमा आबद्ध भए। चीनले यो कदम सफ्टवेयर बाँड्नका लागि मात्र थालेको होइन। यसका पछाडि एउटा गहिरो आर्थिक र रणनीतिक योजना छ। चीनले 30 देशलाई आफ्नो एआई प्रणाली निशुल्क उपलब्ध गराउने र 5000 भन्दा बढी जनशक्तिलाई तालिम दिने घोषणा गरेको छ। यो रणनीति चीनले विगतमा स्टिल, सौर्य प्यानल र ब्याट्रीको क्षेत्रमा अपनाएको सस्तो मूल्यमा बजार कब्जा गर्ने मोडलकै विकसित रूप हो। सुरुमा प्रविधि निशुल्क वा सस्तोमा दिएर अर्को देशको पुरै प्रणालीलाई आफ्नो प्रविधिमा निर्भर बनाउने चीनको दाउ छ। प्रविधिको भाषामा यसलाई पाथ डिपेन्डेन्सी भनिन्छ। यसलाई सहरमुनिको पानीको पाइपसँग तुलना गरेर बुझ्न सकिन्छ। सडकमा नयाँ पसल खुल्न सक्छन् वा सडक मर्मत हुन सक्छ, तर जमिनमुनि गाडिएको पानीको पाइप फेर्न परेमा पुरै सहरको जग खन्नुपर्ने हुन्छ र त्यो अत्यन्त महँगो र झन्झटिलो हुन्छ। एआई पनि त्यस्तै हो। कुनै देशले आफ्नो सरकारी कामकाज, बैंकिङ प्रणाली र रक्षा संयन्त्र चिनिया एआईमा आधारित बनायो भने पछि त्यसलाई हटाउन असम्भव जस्तै हुन्छ। उदाहरणका लागि बेलायतले आफ्नो दूरसञ्चार प्रणालीबाट चिनिया कम्पनी हुवावेको उपकरण हटाउन 2 अर्ब पाउन्ड खर्च गर्नु पर्यो। जर्मनीले त आजसम्म पनि हजारौं चिनिया एन्टिनाहरू हटाउन नसकेर समयसीमा थपिरहेको छ। एआईको हकमा यो निर्भरता अझ खतरनाक र स्थायी हुनेछ। चीनको बढ्दो प्रभावलाई रोक्न अमेरिकाले सन् 2025 को डिसेम्बरमा प्याक्स सिलिकाको सुरुवात गर्यो। एआई मोडल, चिप्स र ती चिप्स बनाउन आवश्यक पर्ने महत्त्वपूर्ण खनिजहरूको आपूर्ति श्रृङ्खलालाई सुरक्षित राख्नु यसको मुख्य लक्ष्य हो। अमेरिकाले आफ्ना सहयोगी राष्ट्रहरूलाई एउटा कठोर सन्देश दिएको छ, कि त तिमीहरू हामीसँग छौ कि त चीनसँग। चीनको एआई प्रणाली अपनाउने देशले अमेरिकासँग अत्याधुनिक चिप्स र प्रविधिमा सहकार्य गर्न नपाउने भनी अमेरिकाले स्पष्ट पारेको छ। यो अमेरिकाको सामर्थ्य नभई चीनको निशुल्क प्रविधिको रणनीतिबाट त्रसित भएर चालिएको हताश कदम पनि हो। अमेरिका र चीनले प्रस्ताव गरेका दुई प्रणालीमा एउटा आधारभूत भिन्नता छ। अमेरिकाले एक्सेस वा पहुँचको कुरा गर्छ। यसको अर्थ सहयोगी राष्ट्रहरूले अमेरिकी प्रविधि उपयोग गर्न पाउँछन्, तर उनीहरू एक प्रकारले अमेरिकी कम्पनीका भाडावाल जस्ता मात्र हुनेछन्। अर्कोतर्फ चीनले क्षमता अभिवृद्धिको कुरा गरिरहेको छ। उसले तालिम, सहकार्य र स्थानीय आवश्यकता अनुसार एआई विकास गर्न सघाउने बाचा गरेको छ। यसले गर्दा विकासोन्मुख देशहरूले चीनलाई साझेदारको रूपमा देख्न थालेका छन्। तर यो सहयोगको बदलामा चीनले ती देशहरूको विशाल डेटामा पहुँच बनाइरहेको छ। यसलाई डेटा डिप्लोमेसी भनिन्छ। यस प्रतिस्पर्धाले विश्वलाई दुई भागमा विभाजन गरिदिएको छ। एउटा ध्रुवमा बेलायत, जापान, दक्षिण कोरिया र भारत जस्ता प्याक्स सिलिकाका सदस्यहरू छन् भने अर्कोतिर रुस, ब्राजिल र पाकिस्तान जस्ता वाइकोका सदस्यहरू छन्। यसलाई टेक्नोलोजी आइरन कर्टन अथवा प्राविधिक फलामे पर्दा भन्न सकिन्छ। कुनै पनि देशका लागि अब बीचको बाटो रोज्न गाह्रो हुँदै गइरहेको छ। प्रविधि कम्पनीहरूले अब एउटै उत्पादन दुईवटा भिन्न बजारका लागि फरक फरक मापदण्डमा बनाउनु पर्ने बाध्यता छ। यसले गर्दा अनुसन्धान र विकासको लागत निकै बढेको छ। नेपालले आफूलाई अमेरिका नेतृत्वको प्याक्स सिलिकासँग जोड्न खोजिरहेको छ। पूर्ववर्ती सुशीला कार्की सरकारको मन्त्री परिषदको निर्णयबाटै नेपाललाई प्याक्स सिलिकामा जोड्नका लागि पहल गरेको समाचार बाहिरिएको थियो। बालेन सरकारले त्यसलाई निरन्तरता दिने बुझिन्छ। बालवाला सरकारले खानी तथा खनिज पदार्थ सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा पेश गरेको छ। त्यसको दफा 7 मा रणनीतिक र सामरिक महत्त्वको खनिज पदार्थको खनिज कार्य नेपाल सरकारको पूर्ण स्वामित्व रहेको कम्पनी मार्फत गराउनु पर्ने व्यवस्था गरेको छ। तर त्यसको आपूर्ति श्रृङ्खलामा विदेशी कम्पनीको सहभागिता रहने विषयमा विधेयकमा स्पष्ट व्यवस्था छैन। त्यसैले अमेरिकी आपूर्ति श्रृङ्खलामा सहभागिता सम्भव छ। यसबाट नेपालले अत्याधुनिक प्रविधि र वैदेशिक लगानी भित्र्याउने अवसर त पाउनेछ, तर यसले गम्भीर भूराजनीतिक चुनौतीहरू पनि निम्त्याउने देखिन्छ। नेपालको भौगोलिक अवस्थिति, तिब्बत सीमा नजिक मुस्ताङमा युरेनियम उत्खननको योजना र हुवावे लगायतका प्रविधिमा चीनसँगको निर्भरताका कारण प्याक्स सिलिकामा जोडिने निर्णय प्रत्युत्पादक हुन सक्छ। चीनको वाइकोले नेपाल जस्ता विकासोन्मुख देशहरूलाई निशुल्क क्षमता विकास र तालिमको प्रस्ताव गरिरहेको बेला नेपाल प्याक्स सिलिकामा आबद्ध हुँदा चिनिया एआई इकोसिस्टमबाट टाढिन सक्छ।
अमेरिकाले आफ्ना सहयोगीहरूलाई चिनिया प्रणाली पूर्णतः निषेध गर्न दबाब दिइरहेको परिस्थितिमा नेपालको दूरसञ्चार र डिजिटल पूर्वाधारमा व्यापक प्रयोग भइरहेका चिनिया उपकरणहरू हटाउन अर्बौंको लागत लाग्नेछ। खनिज विधेयक मार्फत अमेरिकाको विश्वास जित्नका लागि बालेन सरकारले प्रयास गर्दै गर्दा चीनसँगको प्राविधिक सहकार्यलाई कसरी सन्तुलनमा राख्ने भन्ने कुरा नेपालको लागि ठूलो परीक्षा हुनेछ। नेपाल डिजिटल बाइफर्केसनको चेपुवामा पर्दा यहाँको साइबर सुरक्षा, सफ्टवेयर मानक र पूर्वाधार विकासमा दोहोरो खर्च र प्राविधिक जटिलता थपिने जोखिम रहन्छ। यस्तोमा नेपालले आफ्नो खनिज सम्पदालाई उपयोग गर्दै डिजिटल स्वाधीनता र छिमेकी सम्बन्ध बीचको सन्तुलित कूटनीति अपनाउनु पर्ने देखिन्छ।